यहाँ क्लब छ, केटाहरूले क्लबमा गर्छ।
अनि यसले त दिनभरि सुई लाएको भन्थ्यो त फेरि।
हजुर, ए कहाँ गएर
दिनभरि काम गरेर लिएर यहाँ पालेर यसले पाल्न परेर उल्टै।
के भएर अब झन् उल्टै बुढीले पालेर बसेछ सिपल झन्।
अनि यसले त पालिराखेको छ त अहिलेसम्म। भाडा फेरि अस्ति मैले धेरै यसले तिरेको। फेरि त स्वास्नीले पाल्न परेको खै उल्टै हुने नहुने बोलेको
एक दिन होइन, दुई दिन होइन, कति सहने यार, जहिले पनि कल गरेर कुरा पनि।
कमान कमान
कोठा बस्छ नयाँ पनि
गाह्रो छ है भाडामा दिनलाई।
आफैलाई झौ कि झन् दुईजनाले लडिदिन्छ, झन् देखिहाल्यो अब छोडेर नि कसरी।
रौसी त खाला नि।
रौसी आयो कि ट्याप खायो नि मलाई मेडिसिन खान्छ
लाज मन लाग्ने मान्छे एउटा जाबो स्वास्नी पाल्न सक्नु पर्दैन। के हो यस्तो नि, स्वास्नी पाल्ने उपाय छैन कि अनि
आफूभन्दा बलियोसँग लड्नु गयो भने हुन्छ नि, बुढीलाई किन पिट्नु?
कुन्नी तँ लड्नु गई कि?
उसले मलाई उहाँबाट पिटेर गिरगिर आएको अनि मैले हानेको।
अनि त्यो केटा मान्छे त लड्न सकिन्छ त नि छोरी मान्छे।
अब म उता अङ्कललाई बोलाउन जान्छु भन्दा नि मलाई च्याप्पै कपाललाई झुन्डेको हो कि।
अस्ति नै जायो भनेको अनि अब हामी गर्दैन कलर
म खाएन, म चाबी साबी दिन्नु मैले अब।
अब भयो अङ्कल नराख्नु भयो, बेइज्जती भयो।
हो त नि। यस्तो बेइज्जतीलाई
खाएन, चाबी
अब यस्तो बेइज्जती
अस्ति नै अब
दिनु खोजिदिन्छ आइज।
राखेर काम छैन। मैले यिनीहरूलाई खाउला भनेर घरि चामलको घरि पैसा पेलेखा पेलेखा अहिले लास्टमा सुतेर आयो। मेरो घर यसले सुतेको देखेर रहेछ कि यसले लाज नभएको नकोटो।
अस्ति नै अझ ल अब हामी बोल्दैनौँ भनेर गएर छोडिदिएको मात्र मैले त निकालिदिइसकेको थिएँ नि त।
मेरो घर काम नगरेर मुखा मारेर के बसिराखेको छ, उल्टै सुतेर आयो भन्दो रहेछ कि यसले। एउटा स्वास्नी पाल्ने उपाय नभएको जाबो।
बेइज्जतीलाई त कहाँ राख्नु सक्ने, कहाँ अब दिने कल गरेर पनि दिने कहाँ उ गरेर सकिन्छ।
अहिले 2 महिना भएको टक्करकै मैले पालेको कि बाबु। अब यसले उहाँ लिएर खुलाउँछ, अब यहाँ बल देखाउनु परेन त नि। म चिचाइ चिचाइ फेरि उहाँ खाने मान्छे टन्ने खाने यसैलाई भनेर आएको के।
म त फेरि के भएछ भनेर।
है
बानी थाहा पाएपछि त बोल्दै नबोल्नु नि त पनि किन बोल्छिस् र? छि आची छि।
लडाइँ झगडा है।
सधैँ यस्तै भएको।
अब मामा घर जाऊ, मामा घर बोलाइदिन्छु। यस्तोलाई लिएर पालेर मजाले खुलाएर मजाले बल आउने बनाउँछु तैँले।
अनि कान्छालाई पठाउने भनी छ, कताबाट 100 रुपियाँ 150 खोजी छ, कता कता पठाएकी छ।
अचम्मै छ हो आन्टी नकराउनु, बिहान चुरोटभरि माग्न जान्छु पर बुढोलाई भनेर।
हो त, के लाँदा नि फेरि खुसी नभएको फेरि कसरी?
छैन त्यो केही उपाय नभएको जाबो। कुन ठाउँमा कहाँ गएर के बोल्ने ढङ्ग नभएको। ए निकालिदिन्छ यस्तोलाई, टोलबाटै निकालिदिनुहुन्छ यस्तो बेइज्जतीलाई।
मैले त्यो आएदेखि त सम्झाइछु यिनीहरू पहिला सुरुमा कलर सम्झाएको सम्झाइ त्यो छोरालाई तिमीहरूले भविष्य नबिगार, तिमीहरू मिल जिन्दगी जाने हो भनेको छु, कति सम्झाएको छु।
आफ्नो घरमा जस्तो हुन्छ त नि।
जति भालुको लागि पुरानो सुना जस्तो रहेछ क्या।
अचम्मै छ। बिचरा बिहानबाट बेलुकीसम्म त्यही खटेर बसी अनि आयो खा भोक लाग्ला मेरो कान्छालाई भन्यो भने खाजा बिहान चुरोट लिन पठाउँछ।
हो त, एउटा टिपेर खाने खुबी नै फेरि
लाज नभएको। कुन्नी आफूले काम गरेर खाने खुबी छैन।
फेरि खान मन त लाउने रहेछ, फेरि एउटा खुबी नभए पनि मागेर नि खानै पर्ने।
यसले चाहिँ दिउँसोबाट मसँग ल्याङ गरिरहेको छ कि। हामी त कसरी हुन्छ राम्रोसँग कुरा गर्ने हो। हामी त सुन न।
यसले मलाई दिउँसोबाट ल्याङ ल्याङ गरेको दाइ।
मेरा काम भर्खर कामबाट आएँ, खानासाना पकाउँछु भन्दै म नि मान्छे टन्नै। अनि अब भाडा तिर्नु पऱ्यो, बच्चाको फिस 30-35 हजार आएर बसेछ अरे।
बस्छ किन
अनि म विदेश जान्छु दिदी भन्थ्यो। अनि मैले घर सल्लाह गरिस् भनेको गरेर ऊ नजाने भए म जान्छु भन्थ्यो। अनि यहाँ भएको त चिल्लेर बिल्ली गर्छ के अरे। मजाले पिटेछ।
हाम्रो कान्छीले सुनेर मम्मी मम्मी त्यहाँ त के भएछ भने यसले हामी त भाँडा भाँड्दैन लाग्थ्यो कि म त।
दिनभरि काम गरेर लिएर झिँचाइसक्यो, एउटा चुरोटधरि माग्न पठाउँछ भिखारीले। एउटा स्वास्नी पाल्न नसक्ने उपाय नभएको जाबो। ए छोडिदिए काली यस्तालाई, कालो गए गोरो आउँछ, खुट्टा भए खुट्टा
औ चप्पल लाउनु।
छैन त्यो। जाउ चप्पल लगाएर आऊ जाऊ त। सानोबाट त्यो खाजा खाना त्यही मैले उतै खा भन्थेँ, मेरो कान्छा मेरो कान्छा भन्थ्यो, त्यसको कसै नभए कान्छा। अस्ति म काम खोजेँ दुईचोटि काम खोजेँ, काममै गएन।
म यसो घरतिर आउँदै थिएँ बजारतिरबाट आएको त बाटोमा डेन्जर लफडा, दह्रो पिट्यो रहेछ बुढीलाई, रौसी खाएर। बुढीले पाल्ने रहेछ क्या, बुढीले काम गरेर पाल्ने रहेछ। अनि यहाँ गाह्रो भयो, अब बच्चा पाल्न गाह्रो भयो, भाडा तिर्न गाह्रो भयो, बाहिर विदेश जान्छु भनेर रहेछ। बुढाले दह्रो कुटेछ। जहाँ काम गर्थ्यो नि त्यो केटी, अनि त्यो त्यहाँको चाहिँ साउनी दिदीले चाहिँ जोगाउन आएको क्या। कामधाम छैन, बुढी कुट्छ, यहाँ यसरी भाँडा माझेर उस गरेर काम गरेर पालिरहेको छ आफ्नो परिवारलाई।
त्यही पनि कुट्छ भनेर आएको क्या त्यो दिदी। कसलाई?
तपाईँलाई।
म किन डराउने हो? अस्मिन मुसासँग म डराउने?
मैले डराइदिन्छ।
बाघसँग मुसा डराउने? यत्रो मुसासँग यत्रो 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 छ।
मैले त जिम गरिसकेको।
गऱ्यो जिम।
अस्ति नै गएको।
घरको घर आलु उठाएर जिम हुन्छ? खोइ त्यत्रै छ त, त्यो मुसा जत्रो छ। खोइ हात, खोइ हात पाखुरा ठुलै भएन, जत्रो छ त्यत्रै त्यत्रै रहेछ त।
म त दाल भात लुबु लुबु खाइदिन्छु सब।
हो र? खोइ त कहाँ लाछ त? दाल भात खाए पनि जस्ताको तस्तै यत्रो रहेछ मुसा जत्रो।
म भोलि ठुलो हुन्छु।
ठुलै भयो। भोलि भएको भए हो।
हुन्छु नि। भोलि म अमेरिका अस्ट्रेलिया जाने हो।
ल। ओहो हो हो, अस्ट्रेलिया जाने हो?
हुन्छ, अमेरिका जाने।
कुन बसले लान्छ रे?
हँ?
नाइट बसले लान्छ रे कि लेखनाथ बसले?
बाबाले बाइक किन्ने हुन्छ, त्यसमा जान्छु।
बाइकमा अस्ट्रेलिया जाने। के ल्याइन्छ त मलाई अस्ट्रेलियाबाट?
आइफोन।
आइफोन ल्याइन्छ पक्का? हो, ल ल ल ल, अस्मिनले पठाएको आइफोनमा म फोटो खिच्छु नि।
म ठुलो ल्याइदिन्छु।
ठुलोवाला? ओ, कैलाशलाई के ल्याइदिनु त?
कैलाश दाइले ठुलो आइफोन, तपाईँलाई ठुलो आइफोन, ठुलो आमालाई ठुलो ठुलो आइफोन।
ब्राउनी डाम्नो इन the house, उता स्याडो सुतिरहेछ। ए ब्राउनी डाम्नो, ब्राउनी डाम्नो, ब्राउनी डाम्नो। यता हेर्न, यता हेर, यता हेर्न, भिडियो गर्दाखेरि यता हेर, यता हेर्नुपर्छ कि, यता हेर्नुपर्छ क्या भिडियो गर्दा। कुटुम्ब भएर बस है। त्यो फुलसुल नभएको है मम्मीको, बुझिस्? अँ, टाउको हल्ला। अँ, ओके। ढिकुरको जोडी मस्त डेटिङ बसिरहेछ। उइ, भाग्यो त, तर नि भागे जस्तो छ बिचरा। उसले पट्याउन खोजेको थियो होला बिचरा, मैले डिस्टर्ब हान्दैछु र। ल ल, keep it up, keep it up bro. यहाँ यस्तो छ ताल, दिपाङ ताल। अस्ति नै भिडियोमा आएको थिएँ, अनि ऊ त्यो बाटो बाटो डाँडा डुल्दै गएको थिएँ। यहाँनिर ड्याड र म आएको छु यो चौतारानिर। पैसा उठाउन आएको, ठेकदार यहाँ बस्छ भनेर घर पुरै चापी लगाएको छ। दुःख दिएछ यो ठेकदार टोलीले, पैसै दिन्न टाइममा। आज भोलि भनी फसा कुरा आएछ डाम्न। के गरेको यस्तो ठुलो गाउँदै गाउँदै हिँडेर आएछ। तलतिर सबैजना यता त आन्टीहरू त नाच्नु पनि नाच्नु पर्छ। होइन हौ, के भएको यो पानी? परेछ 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 परेछ, हिजोबाट हो, रोकिँदै रोकिन्न त यार। भयो क्या भयो, अब भयो, अब रोकिदिनुहोस् इन्द्रजी, रोकिदिनुहोस्, धेरै पर्यो। दिनरात परेछ परेछ, रेनकोट बोकेछु हिँडेछु है, शिथिल बनायो त यार। शीतल त भएछ हुन त गर्मीमा, तर भयो यति धेरै नै नपरौँ होइन साथी हो। खेततिर नि माछै आउनु लाग्यो होला यार। अस्ति भर्खर रोपेको धान हो, अब माछा साछा भोटी माछा त आयो होला। आज झन् शनिबार कतै जाउँला यसो भिडियो बनाउँला भनेको पानी परेछ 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 परेछ। अब यो पानीमा कहाँ जाने? रेनकोट ओढेर जान नि, कतै इन्डोर जान पर्यो। शिथिल छ रे अवस्था। त्यसैले म त मस्त रुममा बसिरहेको छु कोठामा। पसल 12 बजे बन्द गरेर आएँ, अनि यहीँ कोठामा सुतेको त चिसो मौसममा गुड निद्रा लाग्यो। अनि उठेँ, भिडियो हेरेँ, खाजा खाएँ। मम्मीले मस्त पराठा बनाइदिनु भयो रहेछ, आलुको पराठा। अनि यसो भिडियो हेर्नु लागेको त त्यहाँ भर्खरको एसएलसीमा बिचरा 50% जति फेल भयो अरे, भर्खरको बहिनीहरू सुसाइड गर्यो अरे भन्न आउँछ त। किन गर्ने सुसाइड? त्यो एक दुईचोटि फेल भएर के भयो र, अरू अप्सन छ, फेरि ट्राई गर्न मिल्यो होइन। जो पनि त्यही एउटै फिल्डमा होइन क्या, छुट्टै फिल्ड पाउन सक्छ क्या। अनि एउटा कुरा त ड्याम केयर पनि गर्नुपर्छ क्या।
दुनियाँले के के भन्छ, फ्यामिलीले, आफ्नै फ्यामिलीले, सोसाइटीले, यो त्यो इधर उधर, डजन्ट म्याटर। आफूले फेरि फेरि ट्राई गरिराख्ने हो। र मेन भनेको चाहिँ मनमा चाहिँ नेगेटिभ थट होइन, नकारात्मक सोच आउन दिन हुँदैन। डिप्रेसन हाम्रो मनमा के खेल्छ भन्दा, हैट अरू कहाँ पुगिसक्यो, म कहाँ गएँ, मेरो जिन्दगी बर्बाद भयो, मलाई मार्ने भयो आमा बाबाले, मतलब छैन। आमा बाबाले पनि धेरै होइन नेगेटिभ कमेन्ट गर्छ भने डजन्ट म्याटर। अनि त्यो यही एउटा एसएलसी, एउटा +2, एउटा बाहिरको भिसा मात्रै छैन कि कोही मान्छे चाँडै सक्सेसफुल हुन्छ 20-21मा, फेरि 30 वर्ष नि, 30 वर्षमै सुइकिन पनि सक्छ नि। कोही मान्छे 35मा सक्सेसफुल होला अरे, ऊ बाँच्ला अरे 80-90, अनि भइगयो त। आफआफ्नो टाइम आउँछ, आफआफूले ट्राई गरिराख्ने हो। फेल भनेको त गुड हो कि, फेललाई पचाउनु सक्नुपर्छ। फेल भयो नेक्स्ट, फेल भयो नेक्स्ट। स्कुलमा होला त्यो एक दुईचोटि फेल भयो भने डिप्रेसन हुने, रियल लाइफमा त फेलियरै फेलियर छ नि। एउटा केही ट्राई गर्यो फेल छ, बिजनेस ट्राई गर्यो फेल भएछ होइन, तरुनीलाई प्रपोज गर्यो फेल भएछ, जेमा नि फेलियर छ अरे। भोलि पर्सि छोराछोरीले भनेको मान्दैन, त्यो पनि होइन फेलियर जस्तै हो। केही छैन, बचाउने हो। आफू बाँच, अरूलाई बाँच्न देऊ। सधैँ सकारात्मक सोच लिने, त्यस्तैवाला भिडियो हेर्ने, त्यस्तैवाला किताबहरू पढ्ने।
हम मालूम है तेरे बाप को मत सिखा, चल।